यो चाहिँ वृहत अहिले तपाईँको यो सुकुम्बासी बस्तीमा चाहिँ हामीले देखिरहेको, सम्पूर्ण जनताले देखिरहेको अभाव, पानीको ठुलो अभाव छ। अहिलेसम्म पनि हाम्रो नेपाल सरकार खानेपानी मन्त्री उहाँहरू एकदम मौन रूपले बसिरहेको हुँदा हामीले उहाँहरूको ध्यान आकर्षणको लागि धेरै दिनदेखि हामी यो खानेपानीको अफिस अगाडि चाहिँ आएर धर्ना कार्यक्रम गरिरहेका नै छौँ। तर उहाँहरूको कुनै पनि अहिलेसम्म चासोको विषय बनेको छैन र उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ, यदि हामीले खानेपानी आफ्नो मौलिक हक पनि नपाउने हो भने यो खानेपानी अफिसको के काम? यदि जनताको हक नै जनताले पाउँदैन भने यस्ता अफिस राखेर पनि खासै हामीलाई त्यस्तो प्रभावकारी चाहिँ रूप देखाउँछ जस्तो लाग्दैन। यो अफिसमा भइरहेका अहिले प्रविधिहरू जति पनि ठुल्ठुला घर घरानामा पानीको धारा आज भाँचिन्छ भने भोलि तुरुन्त नै जोडिन्छ र यो सुकुम्बासी जनताले या अव्यवस्थित बसोबासीहरूले चाहिँ आजभन्दा 20औं वर्ष अगाडिदेखि पानीको काकाकुलको हालतमा चाहिँ तपाईँको बसिरहनु परेको छ र उहाँहरूको तर्फबाट भोट चाहिँ प्रत्येक चुनावमा चाहिँ भोटको आश्रय देखाएर म पानी दिन्छु, बत्ती दिन्छु, बिजुली दिन्छु भनेर उहाँहरूले आश्रय देखाएर चाहिँ उहाँहरूसँग जुन भोट लिनुहुन्छ, तर पानी बत्ती र सम्पूर्ण उहाँहरूले गरेका बाचाहरूलाई चाहिँ अहिलेसम्म पनि पुरा गर्न सक्नु भएको छैन। र हामी यो भन्न चाहन्छौँ कि उहाँलाई अहिलेसम्म जनताले काकाकुल भएर यसो 19औं शताब्दीमा बाँच्नुपर्छ भने हाम्रो सरकारको अस्तित्व कहाँ होला, हाम्रो देश कहाँ होला र यस्तो सरकारले यो देशलाई के गर्लान्, जबकि गरिब जनतालाई नै तपाईँको पानी खुवाउन सक्दैन भनेदेखि यो सरकारले देश बनाउँछु भनेर कुन हिसाबमा लागिरहेको होला भन्ने चाहिँ हामीलाई यो आश्चर्यजनक चाहिँ हामीले तल्लो स्तरको मान्छेले चाहिँ यसलाई बुझ्नुपर्ने अवस्था भइरहेछ अहिले तपाईँको। हामी अब तलदेखि नै यो जरोबाट नै लागेर आउँछौँ भन्ने कुरामा चाहिँ हामी अब लागि पनि परेका छौँ। हामीले सबभन्दा पहिले चाहिँ हामीले सुकुम्बासी बस्तीको लागि चाहिँ खानेपानीको व्यवस्था मिलाउनुहोस् भनेर सानो एउटा माग राख्दा पनि उहाँहरू चाहिँ यत्रो दिनसम्म अटेर भएर कुनै कुरालाई सुनवाई नगरिकन हाम्रो कुरालाई चाहिँ सुन्नै नचाहनु हुने हिसाबले चाहिँ गइरहनु भएको छ। यदि उहाँहरूले यो कुरालाई सुन्नु हुँदैन या सुन्न चाहनु हुँदैन या यो गरिब जनतालाई पानी दिन चाहनु हुँदैन या यसलाई वञ्चितै राख्नुपर्छ भन्ने भनाइ उहाँहरूको छ, यदि राख्नुहुन्छ भने चाहिँ उहाँहरूले यो गलत फ्यामिली आजबाटै हटाइदिनुपर्छ। किनभने अब गरिब जनता पानीको लागि काकाकुल भएर बस्दैन। 19औं शताब्दीमा पनि यो गरिब जनता काकाकुल झैँ बाँच्नुपर्छ भन्ने यसले अब ठुलो रूप लिँदैछ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्ने सरकारले जरुरी छ। किनभने पानी भन्ने चिज मौलिक हकमा पर्ने चिज हो, संवेदनशील चिज हो। सबभन्दा पहिले मान्छेलाई बाँच्नको लागि पानीकै आवश्यकता पर्छ होइन। यसमा चाहिँ तपाईँको घाँस बाँस र कपास साथै पानीको सबभन्दा पहिलो जरुरी देखिन्छ। पानी नभई मान्छेले बाँच्ने आधार कुनै पनि देखेको छैन। नाला पानी किलामा पनि हाम्रा सन्ततिहरू लड्दै गर्दाखेरि 7औं दिन 20औं दिनसम्म चाहिँ पानीको भरमा मात्रै बाँच्नु भएको थियो भन्ने हाम्रो चाहिँ अहिले पनि तथ्याङ्कहरू छन् भने अहिले यो 19औं शताब्दीमा आएर हाम्रो यो नेपाल सरकारले, तपाईँको केपी ओलीजीको सरकारले यो खानेपानीलाई चाहिँ हाम्रो गरिब जनतालाई, निमुखा जनतालाई जहिले पनि तलै राखेर पानीको व्यवस्था नगरिकन, बत्तीको व्यवस्था नगरिकन उहाँको भोट मात्रै चाहियो भन्ने हिसाबले जुन हिसाबको यो प्रकृति भइरहेछ, यसलाई अब जनताले मान्नेवाला छैन। कि त उहाँहरूले भनिदिनु पर्यो हामी पानी दिन सक्दैनौँ भने हामीलाई तपाईँहरूको भोट पनि अस्वीकार्य छ भन्नुहुन्छ भने ठिकै छ, त्यो कुरालाई पनि हामी मान्छौँ। होइन भने हाम्रो अब दिएका जति पनि भोटहरू छन् तपाईँहरूको मुखले नै फिर्ता गरिदिनु पर्नेछ। अब यो जनताको भोट हामीलाई चाहिँदैन। यदि आश्रय मात्रै हो भन्नुहुन्छ भने अब यो आश्रयमा यो जनता रहनेवाला छैन। खानेपानी देऊ सरकार भनेर हामीले मागिरहँदा पनि यो सरकार मोहन छ अझै भनेर हामी यो सम्पूर्ण देशभरका सुकुम्बासीलाई एक हुनका लागि हामी आह्वान पनि गर्दछौँ। नमस्कार। यति भन्दै म आफ्नो शब्द यहीँ टुक्याउन चाहन्छु।